समातियो 1 करोड 22 लाख नक्कली नोट, भारतीय चालक पक्राउ। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। भारतीय सवारीमा लुकाई राखिएको 1 करोड 82 लाख 51 हजार नक्कली नोट बरामद गरिएको छ। सुनसरी प्रहरीले भारतीय नम्बर BR 11 X 3429 सरकारी पियो शङ्का लागेर जाँच गर्दा नक्कली नोट बरामद भएको थियो। ट्राफिक प्रहरीले सुनसरीको इनरुवा नगरपालिका 4 स्थित सुनसरी खोला नजिक पूर्व पश्चिम राजमार्गमा चेक जाँचका क्रममा नोट बरामद गरिएको थियो। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी उपरीक्षक विपिन रेग्मीले जानकारी दिनुभएको थियो। उनका अनुसार जाँचका क्रममा गाडीको पछाडि भागमा लुकाई राखेको अवस्थामा नोट फेला परेको थियो। प्रहरीले भारत वीरपुरका 22 वर्षीय गाडी चालक मोहम्मद सौद्यालाई समेत पक्राउ गरेको छ। गाडीमा सवार अर्का एक व्यक्ति नै फरार भएका छन्। फरार व्यक्तिको प्रहरीले खोजी गरिरहेको प्रहरीले जनाएको छ। आदरणीय दर्शकहरू, हजुरहरूलाई यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजका साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।